नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको शाखा सम्प्रदायको विषयमा चर्चा गर्ने छौँ र साथमा केही नीति वचनहरू पनि प्रस्तुत गर्नेछौँ र बौद्ध दर्शनको अन्य दर्शनसँग रहेको मतभेद र द्वन्द्वात्मकताको मुख्य विषयमा विगतको व्याख्यानमा थोरै चर्चा गरियो। आज अब उपनिषद शास्त्रसँग बौद्ध दर्शनको कस्तो प्रकारको द्वन्द्व रह्यो भन्ने विषय आजको व्याख्यानमा प्रस्तुत गरिनेछ। बौद्ध दर्शनको चिन्तनसँगको द्वन्द्व, बौद्ध दर्शनले प्रतिपादन गरेको अनिश्वरवाद, अनात्मवाद, क्षणिकवाद, प्रत्युत्तर समुत्पाद जस्ता दार्शनिक सिद्धान्तहरू समयका क्रममा उपनिषद दर्शन अर्थात् ब्राह्मण धर्म दर्शनको एकदमै बोलबाला भएको ईसापूर्व छैटौँ शताब्दीको आसपासको कालावधिमा जन्मिएको व्यवस्थित विचार प्रणाली थियो। हुन त यसले ब्राह्मण धर्म दर्शनका विरुद्ध ईसापूर्व आठौँ शताब्दीदेखि नै चार्वाक दर्शन ईसापूर्व सातौँ शताब्दीमा, छैटौँ शताब्दीमा समकालीन विख्यात दार्शनिकहरू अजित केश कम्बली, निगण्ठनाथ पुत्त, सञ्जय बेलट्ठी पुत्त, मक्खली गोसाल जस्ता भौतिकवादी दार्शनिकहरूले ब्राह्मण धर्म दर्शनको घोर विरोध गर्दै आफ्ना मत र मान्यताहरूको प्रचार गरिरहेका हुन्थे। यस प्रकारको वैचारिक सङ्घर्षको कालावधिमा पनि बौद्ध दर्शनका आधार एवं अवलम्बन रूप मानिएका अनात्मवाद, अनिश्वरवाद, अभौतिकवाद जस्ता दार्शनिक विचारहरू अगाडि सारिएका थिए, जसको बौद्ध दर्शनको तत्त्वमीमांसाको विवेचना गर्ने सन्दर्भमा प्रशस्त रूपमा चर्चा भइसकेको छ। बौद्ध दर्शनले ब्राह्मण धर्म दर्शनको ईश्वरवादका विरुद्धमा अनिश्वरवाद, अनात्मवादका विरुद्धमा आत्मवादका विरुद्धमा अनात्मवाद, अशाश्वतवादका विरुद्धमा क्षणिकवाद, एकत्ववादका विरुद्धमा सङ्घातवाद जस्ता लामो समयसम्म टिकाउ हुने किसिमका विचार प्रणालीहरूको स्थापना गरेको देखिन्छ। बौद्धहरूको क्षणिकवादका विरुद्धमा आक्षेप लगाएका निम्न अभिव्यक्तिले पनि बौद्ध दर्शनप्रति ब्राह्मण धर्म दर्शनका पक्षधरहरूको आक्रोश तीव्रताका साथ बुझ्न सकिन्छ। यो कुरा समाजमा प्रचलित भएको विषयवस्तुलाई निम्न पद्यमा यसरी उल्लेख गरिएको छ। यो बौद्धहरूप्रतिको सैद्धान्तिक आलोचना भन्दा पनि वैयक्तिक आक्षेपमा आधारित आलोचना जस्तो देखिन्छ, तर यसलाई ब्राह्मण धर्म दर्शनका पक्षधरहरूको बौद्ध दर्शनप्रतिको तीव्र आक्रोशका रूपमा पनि लिन सकिन्छ। जस्तो कि क्षणिकवादको सिद्धान्तलाई अङ्गीकार गर्नेहरूको आलोचना गर्दै नैयायिक आचार्य हेमचन्द्र, जसको स्थितिकाल 1088 रह्यो, उनले भन्दछन्, पदार्थको स्मरण त्यसैले मात्र गर्न सक्छ जसले त्यसको अनुभव गरिरहेको हुन्छ। तर क्षणिकवादलाई अङ्गीकार गर्नेहरूले अनुभव र स्मृति बीचको सम्बन्धलाई नै गडबड पारिदिएका छन्। जस्तो कुनै व्यक्तिले कुनै चिज आज स्मरण गर्दैछ, त्यो हालको समय भयो, भोलि त्यसैलाई सम्झिने प्रसङ्गमा त्यो अनुभव भइसकेको हुन्छ। यसरी स्मृति र अनुभव एउटै व्यक्तिले गर्दछ, तर क्षणिकवादीहरूका अनुसार त ती सबै कुरा क्षणिक भएर विगतको स्मरण पनि अतीत भइसकेको हुन्छ र स्मरण गर्नेवाला व्यक्ति पनि अतीत भइसकेको हुन्छ। त्यस अवस्थामा क्षणिकवादले कुनै काम गर्न सक्दैन। यस्तो अवस्थामा पनि प्रत्येक वस्तु क्षणिक हुन्छ भनेर आफ्नो मान्यता प्रस्तुत गर्ने क्षणिकवादीहरूको साहसलाई हेर त भनेर चाहिँ यसरी आलोचना गरेको देखिन्छ। यसको तात्पर्य हो, जुन क्षणमा कुनै कार्य सम्पन्न हुन्छ त्यस समयभन्दा केही क्षणपछि त्यो कार्य अतीत भइसकेको हुन्छ। काम गर्ने वा कामको फल भोग्ने व्यक्ति पनि अतीत भइसकेको हुन्छ। त्यस्तो अवस्थामा क्षणिकवादले कसरी आफ्नो सङ्गति बनाउँछ भनेर तर्क गरिरहेको अवस्थामा यसप्रति बौद्धहरूले जुन प्रकारको बौद्ध न्याय दर्शनको विकास गरे त्यसले समग्र चिन्तनका क्षेत्रमा ठुलो भूमिका निष्पन्न गरेको देखिन्छ। वाद, प्रतिवाद र संवादको सिद्धान्त अनुसार यस कालावधिमा निकै ठुला दार्शनिकहरू उत्पन्न भए। स्वयं क्षणिकवाद यति ठुलो बौद्ध प्रस्तावनामा थियो जसको विरुद्ध ब्राह्मण धर्मदर्शनका पक्षधरहरूले ठुलो आलोचना गर्ने ठुलो कसरत गरे। पुनः त्यसको पनि खण्डनमा बौद्धाचार्यहरू दिङ्नाग, जो 5औं शताब्दीको स्थितिकाल हो, जस्ता धुरन्धर नैयायिकहरूले पनि ठुला ठुला ग्रन्थराशिहरू निर्माण गरेका छन्। यसरी न्याय दर्शन र बौद्ध न्याय दर्शनको विकासमा क्षणिकवादले जति ठुलो भूमिका निर्वाह गर्यो, सम्भवतः अन्य कुनै प्रस्तावनाले त्यस्तो भूमिका निर्वाह गरेन। यसै प्रसङ्गमा ब्राह्मण धर्म दर्शनका ठुला विद्वान जयन्त भट्ट, जसको स्थितिकाल 9औं शताब्दी हो, ले समग्र बौद्ध दर्शनप्रति कडा आक्षेप गर्दै भन्दछन्, बौद्धहरूले आत्मा भन्ने कुरा मान्दै मान्दैनन्, तर पनि यहाँ स्वर्गको फल प्राप्ति हुन्छ भने चैत्य र विहारमा पूजा अर्चना गर्दछन्। यो संसार क्षणिक छ भनेर मान्दछन्, तर युगौँ युगसम्म टिकिरहने ठुला ठुला विहारहरूको निर्माण पनि यिनीहरूले गर्दछन्। यो संसार सबै शून्यमय छ भनेर सिद्धान्त प्रस्तुत गर्दछन्, तर गुरुहरू सबै भिक्षुहरूका लागि दान दक्षिणा गर भनेर पनि आदेश अनुरोध गर्दछन्। बौद्धहरूको यस्तो परस्पर विरोधी चरित्रलाई देखेपछि योभन्दा ठुलो विडम्बना अर्को के हुन सक्छ भनेर जयन्त राशि भट्टले बौद्धहरूलाई यसरी आलोचना गरेका थिए। बौद्धहरूको क्षणिकवाद यस्तो दार्शनिक सिद्धान्त जसले यसभन्दा पहिले उपनिषद दर्शन अर्थात् ब्राह्मण धर्म दर्शनका शाश्वतवादी सिद्धान्तहरूका विपक्षमा अग्रस्थानमा रहेर त्यसको घोर आलोचना गरेको थियो। जसरी ब्राह्मण धर्म दर्शन र ईश्वर आत्मालाई सबैभन्दा बढी दार्शनिक जामा लगाइदिनुमा प्रभुसत्ता र व्यक्तिगत स्वार्थमा आधारित जीवन पद्धतिले दैवीकरण गरेको थियो र त्यस पक्षमा आफूहरू निरन्तर आसीन रहिरहने विचार दृष्टिकोणसँग सम्बन्धित रहेको देखिन्छ। बौद्ध दर्शनका तीनवटा मुख्य सिद्धान्तहरू जस्तो कि क्षणिकवाद, अनात्मवाद, अनिश्वरवाद प्रति ब्राह्मण धर्मदर्शन र अन्य दर्शनको ठुलो असहमति रहन गयो, किनभने उनीहरूको दर्शनले भन्दै आएको शाश्वतवाद अर्थात् जीवन र जगत शाश्वत छ, ईश्वर अजर अमर त्रिगुणात्मक विश्वात्मा र विभु व्यापक छ भन्ने सम्पूर्ण किसिमका शाश्वतवादी मान्यताका विरुद्धमा अत्यन्त ठुला ठुला तर्क प्रणालीहरू र यसको प्रतिवादमा बौद्ध दर्शनले विशाल दार्शनिक वाङ्मय खडा गर्यो। पुनः त्यसको खण्डनमा ब्राह्मण धर्म दर्शनका दार्शनिकहरूले पनि दार्शनिक वाङ्मयका अनन्त ग्रन्थ सम्पदाहरूको सिर्जना गरे। यसरी ब्राह्मण धर्म दर्शन र बौद्ध धर्म दर्शनको यही वाद प्रतिवाद र संवादको श्रृङ्खला कसरी विकसित हुँदै अगाडि बढ्यो भन्ने सम्बन्धमा राहुल साङ्कृत्यायनले भन्नुभएको छ, उपनिषद कालको ब्राह्मण धर्मदर्शनको सामाजिक स्थितिलाई हेर्दा आम मानिसहरूमा वैदिक कर्मकाण्ड र पूजापाठप्रति अनास्था सिर्जना भएको देखेर तत्कालीन शासकहरूले चिन्ता गर्न थाले। त्यसपछि उनीहरूले ब्रह्मज्ञान, पुनर्जन्म, शाश्वतवाद सम्बन्धी चिन्तनहरूको श्रृङ्खलाको निर्माण गरे र समाजमा रहेको वर्गीय विषमता अकाट्य एवं शाश्वत हो भन्ने ठहर गर्ने ठुलो चेष्टा भयो। यसै विषयलाई विचारधारात्मक द्वन्द्वात्मकताको दृष्टिकोणबाट हेर्दा यस्तो चित्र देखिन्छ। सर्वप्रथम समकालीन शाश्वतवादी उपनिषदका विचारहरू पहिलो उपनिषद दर्शनको विकासक्रम वादको रूपमा भयो, जो वैदिक यज्ञ कर्मकाण्ड पूजापाठ सबैभन्दा श्रेष्ठ मार्ग हो, यसैबाट मानव जीवनको उद्धार हुन्छ, यी वैदिक विचारहरू भए। यसको प्रतिवादमा फेरि कसरी आयो भने वैदिक यज्ञ कर्मकाण्डका कुराहरूले मात्र मानव जीवनको कल्याण मार्ग निर्धारित हुँदैन भनेर खण्डनमा यी विषयवस्तुहरू प्रस्तुत भए। अब यी वाद र प्रतिवादको संवादका रूपमा तेस्रो पक्ष कर्म सहायक रहेको ब्रह्मज्ञानको बाटो नै सबभन्दा श्रेयस्कर बाटो हो भनेर उपनिषदका विचारकहरूले यो विचार निर्माण गरे। र बौद्ध दर्शनको विकासक्रममा फेरि वाद आत्माको दर्शन सबैभन्दा श्रेयस्कर बाटो हो। प्रतिवाद यसमा के आयो भने आत्मा भन्ने कुरो केही पनि होइन, यो त स्वार्थीहरूको भनाइ हो। अब तेस्रो संवादका रूपमा बौद्ध दर्शन उपरोक्त वाद प्रतिवादबाट अनात्मवाद, अभौतिकवाद र सिद्धान्त प्रतिपादन गर्यो। यसरी राहुल साङ्कृत्यायनको बौद्ध दर्शनको द्वन्द्वात्मक विकासक्रमको यति सुन्दर चित्रणपछि यसमा विशेष टिप्पणी गर्नुपर्ने कुनै आवश्यकता रहेको देखिँदैन, किनभने संसारभरिका चिन्तन प्रणालीहरू चाहे त्यो सानो एकाइमा किन नहोस्, चाहे बृहत्तर एकाइको स्तरमा किन नहोस्, जहाँ पनि यही वाद प्रतिवाद र संवादको स्थितिबाट अगाडि बढ्दछ। वाद प्रतिवाद र संवादका नियम सम्बन्धी सबभन्दा ठुलो विशेषता भनेको यसको निरन्तर रूपमा भइरहेको विकास पनि भइरहेको देखिन्छ। जस्तो वाद प्रतिवाद र संवादको स्थितिबाट एउटा नयाँ संवाद निर्माण भयो, त्यहीँबाट संवादी अवस्थाबाट आउँदो चरणका लागि त्यही वादमा परिणत हुन्छ। त्यसको प्रतिवाद गर्ने कुरा अनिवार्य जस्तै हुन्छ। प्रतिवाद हुनासाथ पुनः सोही विषयले गतिशील रूपमा एउटा संवादको स्थिति निर्माण गर्छ। एवं रीतिले कुनै पनि वैचारिक द्वन्द्वको विकासक्रम अगाडि बढिरहेको हुन्छ। यसकै द्वन्द्वात्मक विकासक्रमको परिधिबाट कुनै पनि विचार दर्शनहरू बाहिर हुँदैनन्। यसै द्वन्द्वात्मकताबाट बौद्ध धर्म दर्शनको विकास भएको हो। समाज विकासको क्रममा एक अवस्थामा विकसित भएको वैचारिक विषयवस्तुले सर्वकालिक रूपमा त्यस्तै किसिमले प्रभाव पार्दछन्, त्यही प्रभावशाली रूपमा काम गर्दछन् भन्ने पनि हुँदै होइन। जसरी समाजको विकासमा उत्पादन पद्धतिको विकासको अत्यन्त महत्त्वपूर्ण र निर्णायक भूमिका रहन्छ, त्यस्तै गरी उत्पादन पद्धतिको विकासक्रम भनेको नै उत्पादनको भौतिक स्वरूप हो, त्यसको वैचारिक एवं दार्शनिक स्वरूप पनि हुन्छ। बौद्ध दर्शन पनि छुट्टै बुद्धले चिन्तन गरेर आफ्नो ज्ञानबाट मात्र निकालेको नभएर समकालीन युग अर्थात् दास युगको पछिल्लो चरणमा विकसित भएको समाजको सर्वोच्च बौद्धिक चिन्तन भएको हुनाले उपनिषद दर्शनले दास युगको प्राथमिक चरणका चिन्तनको प्रतिनिधित्व गर्दछ भने बौद्ध दर्शनले दास युगका पछिल्ला चरणहरूको चिन्तनको प्रतिनिधित्व गर्दछ। यो त थियो बौद्ध दर्शनको द्वन्द्वात्मकता सम्बन्धमा केही कुराहरू। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग यस्तासँग सम्बन्ध गाँस्नु ठिक हुँदैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मार्जारै सहका प्रीति रमणी पतौ गणिका भिक्षका प्रीति का प्रीति भिक्षुकै सह। सुभाषित रत्न भण्डागार 648औं पद्य हो यो। यसको तात्पर्य हो बिरालालाई मायाप्रति गरेर के काम, प्रशासक अथवा शासकसँग दोस्ती गरेर पनि केही काम हुँदैन, छाडा महिलाहरूसँग प्रेम गर्ने काम पनि कहिल्यै सफल हुँदैन भने भिखारीसँगको दोस्ती पनि कहिल्यै काम लाग्दैन। यी काम नलाग्ने कुरा हुन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यी तीनवटा कुराहरू कहिल्यै पनि गर्नु हुँदैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वाग्वादमर्थ सम्बन्धम परोक्षे दारदर्शनम यदिच्छेद विपुलाम प्रीति त्रीणि तत्र नकारयत। सुभाषित रत्न भण्डागारको 640औं पद्य हो यो। यसको तात्पर्य हो, कसैसँग व्यर्थको वाद विवाद गर्नु उचित हुँदैन। कसैको धन सम्पत्ति अथवा कसैको विषय वस्तुप्रति नजर लगाउनु, त्यसको चाहना गर्नु पनि ठिक हुँदैन। अर्को जनकी महिलाहरूप्रति लुकी लुकी हेर्ने यस्तो काम पनि कहिल्यै गर्नु हुँदैन। यदि कसैसँग राम्रो मित्रताको चाहना गरिन्छ भने उक्त तीनवटा कुराहरू सधैँभरि वर्जित गर्नुपर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले कस्ता कुरालाई विशेष महत्त्व दिनुपर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। गुणम पृच्छस्व मा रूपम शीलम पृच्छस्व मा कुलम सिद्धिम पृच्छस्व मा विद्याम भोगम पृच्छस्व मा धनम। सुभाषित रत्न भण्डागारको 167औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसको रूपका विषयमा होइन, त्यसको गुणका विषयमा विचार गर्नुपर्छ, सोच्नुपर्दछ। मानिसको शील स्वभाव र आचरणका विषयमा विचार गर्नुपर्दछ, त्यसका कुल कुन कुन कुलमा जन्मिएको भन्ने कुरामा होइन। मानिसले कुन डिग्री हासिल गरेको छ भनेर होइन, उसको ज्ञान र योग्यता कति राम्रो छ भन्ने विषयमा विचार गर्नुपर्दछ। भने धन कति छ भनेर होइन, त्यसको उपभोग र उपयोग त्यसले कसरी गरेको छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, वास्तविक पवित्रता भनेको के हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सर्वेषामेव शौचानाम अर्थ शौच परम स्मृतम योर्थे सूची सही सूची न मृद्वारी सूची सूची। मनुस्मृतिको 5औं अध्यायको 106औं पद्य हो यो। यसको तात्पर्य हो, सबै खालका पवित्रताहरूमध्ये आर्थिक पारदर्शिता या पवित्रता नै सबैभन्दा ठुलो पवित्रता मानिन्छ। जसले यस विषयमा पवित्रता राख्न सक्छ त्यो नै पवित्र हो। माटो र पानीले धुँदैमा कोही पनि पवित्र हुँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कस्ता कस्ता मानिसहरूको छिट्टै विनाश हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अनादायी व्ययम कुर्यात असहाय रणप्रिय आतुर सर्वभक्षी च नर शीघ्रम विनश्यति। सुभाषित रत्न भण्डागारको 653औं पद्य हो यो। यसको तात्पर्य हो, आम्दानी कम छ तर पनि खर्च चाहिँ अत्यन्त बढी छ भने त्यस्तो मानिस राम्रो मानिँदैन। आफ्नो सहायता गर्ने नहुँदा नहुँदै पनि युद्ध र लडाइँमा जान चाहने भएको छ भने पनि त्यो मानिस काम लाग्दैन। रोगी भएर पनि जे पाए त्यही खाने, मुख छाड्ने मान्छे छ भने पनि त्यस्ता मानिसको छिट्टै विनाश हुन सक्छ भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, आजको लागि मैले नीतिवचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै मैले निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।